गाइस नमस्कार साथीहरू सबैलाई, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र लामो समय किन हराइरहेको छु भनेदेखि गल्फ कन्ट्रीमा चर्को जुन जुलाईमा धेरै नै गर्मी हुने कारणले गर्दाखेरि बाहिर निस्कन सक्ने अवस्था थिएन। त्यही भएर मैले रेगुलर भिडियो अपलोड गर्न सकिरहेको थिएन, त्यसमा क्षमा प्रार्थी छौँ। र साथै आज चाहिँ हल्का पानी परेको कारणले गर्दा, शीतल शीतल भएको कारणले गर्दाखेरि होइन, म चाहिँ यसो एउटा भ्लग बनाइहालौँ त भनेर निक्लिहालेको। र साथसाथै अब माछा पनि मारिहालौँ भनेर निस्केको, हल्का शीतल भएको कारणले गर्दा। र अब जोस् गाइस, माछा मार्ने आज कार्यक्रम छ र साथसाथै तपाईँहरूलाई के के गर्छौँ देखाइ नै हाल्छौँ। है त भन्दै अब माछा मार्ने ठाउँबाट नै तपाईँहरूलाई भिडियोहरू देखाउनेछु है त गाइस। अब फटाफट हिँड्नुपर्छ। अब माछा मार्न जाँदा जाँदै अब चार बज्ने बेला भयो। अब हल्का भोक लागेको कारणले हल्का हल्का अब नास्ता के छ त हेर्नु पऱ्यो होइन, पसलमा गएर चिसो र एउटा कोल्ड ड्रिङ्क्स र एउटा के हाल्नु पऱ्यो भन्ने लागिरहेछ। त्यही भएर एकछिन अब हाम्रो चाहिँ पसलभित्र छिर्न पऱ्यो।
किधर जाएगा अभी? किधर जाएगा अभी?
मैं अभी माछा मार्ने जाएगा, माछी मार्ने जाएगा, माछी मार्ने कि इधर आसपास में बल्छी से, बल्छी मेरे पास है ना, लेके आया इधर साथ में है।
किधर जाएगा? किधर? बस किधर है? ये नहीं मैं देखो
नहीं तो वो ऐसा वाला स्टिक नहीं है, ऐसे ही मारेंगे, थोड़ा एंजॉय करने का।
कितना लेके आया और किया
मालूम नहीं, अब देखेगा, जा रहा हूँ ना।
आज की जगह बोला ना और किया।
फर्स्ट टाइम तो नहीं है, ये सेकंड टाइम है। पहले का टाइम में एक मेरे लिए ना
यार हम जाना मांगते, हम जाना मांगते बातचीत होने के लिए।
एक छाक लेके आया था, बाद में अभी नहीं गया। अभी गर्मी था ना, आज शीतल है इसलिए जाएगा। तुम्हारा बंधु लोग बहुत मारता है, वो जाली लेके जाता है, पर हम लोग जाली मत आते।
यार हमारा लिए पूरा माछी मारते रहे, हम कैसे जाएगा?
जाओ ना मारो, तुम्हारा क्या काम है। देखो थोड़ा थोड़ा स्मल अलि
ये गाने बोलते चेहरे हम खुद लगे तो लड़के लोग बैठे ना,
जुस
दिन में देखा
ये तो नहीं खाएगा।
मीडिया
अच्छा,
तो क्या करें इसमें फायदा कि हम क्या जाता कभी पूरा पीछे चले ऐसा बात करते हैं।
इसका एक पीस ये निकाल। मस्त खायो है। अब बसेर नास्ता
भाई
भोक लागेको थियो, टक्क अब मस्त खाइयो अब होइन। अब चाहिँ हिँड्नुपर्छ।
नाना भाई, नाना भाई।
थियो होइन भ्लगमा आउनु नभएको। अब के गर्ने, अब यहाँको गल्फ कन्ट्रीको चाहिँ अब जुन जुलाई चाहिँ गर्मी सहन नसक्ने गर्मी हुन्छ है, बाहिर त हिँड्नै सक्दैन, एसी बिना त बस्नै नसक्ने अवस्था हुन्छ, लास्ट गर्मी हुन्छ है। त्यही भएर अब बाहिर हिँड्दा पनि अब हिट स्ट्रोक होला भन्ने डर हुन्छ क्या, त्यही भएर पनि हामी बाहिर ननिस्किने कारण त्यो पनि हो। अनि त्यसको भ्लग अपलोड गर्नु नसक्ने कारण, बनाउन नसकेको कारण त्यस भयो भने लागिसकेपछि चाहिँ म रेगुलर भ्लगहरू बनाउने नै छु। र साथीहरूको माया चाहिँ नमार्नु होला, नभुल्नु होला भन्न चाहन्छु। त्यस्तै हो। विदेशमा है अब काम गर्ने भएपछि चाहिँ अब यो भ्लग बनाउन चाहिँ एकदम गाह्रो हुने रहेछ है। रेगुलर भिडियोहरू ल्याउन धेरै कठिन हुने रहेछ। यदि कामै यही हो भने चाहिँ होइन, अब रेगुलर भिडियो ल्याउन सकिन्छ होइन। अन्त भने काम गरेर रेगुलर भिडियो ल्याउन चाहिँ गाह्रै हुने रहेछ। त्यही भएर माफ गर्नु होला दर्शकबिनहरू, र बेला बखतमा मौकामा मात्रै भिडियो आउने गर्छ। तैपनि माया सपोर्ट चाहिँ गर्न गर्नुहोला। अवश्य पनि एक दिन न एक दिन म रेगुलर भिडियो ल्याउने नै छु। अहिले दुःखको घडी हो र स्टार्टिङ जर्नीमा बिस्तारै बिस्तारै एचिभमेन्ट गर्दैछु र यदि तपाईँहरूको साथ सपोर्ट हुन्छ भने भविष्यमा धेरै नै राम्रो राम्रो भिडियोहरू म तपाईँहरू सामु ल्याउनेछु। र म अब यदि नेपाल गएको बेलामा चाहिँ रेगुलर भिडियोहरू आउनेछ। अहिले चाहिँ कहिलेकाहीँ हप्तामा महिनाको दुई तिनवटा यस्तै मात्रै आउँछ, नरिसाउनु होला र सब्सक्राइब गर्न पनि नभुल्नु होला। माछा मार्ने ठाउँ पनि आइपुग्नु लाग्यो, अब गएर माछा मार्नुपर्छ। अस्ति पनि माछा मार्न गएको थिएँ एकछिन, तर त्यो बेला अलि बिहा राति राति भएको, राति राति गएको थिएँ, त्यसले कारणले गर्दा मैले भिडियो बनाउन सकिनँ त्यो बेला चाहिँ। त्यो बेला मैले होइन झन्डैले 2.5 केजी जति माछा मारेर ल्याएको थिएँ, बल्छीमै हो है, अरूमा त मार्न सकिँदैन, बल्छीमै मार्ने हो। र आज पनि हेरौँ कति हुन्छ माछा। आज पनि अब एक छाक त ल्याउनै पर्छ, 1.5-2 केजी त कसो नमारेला भनेर हिँडेको छु होइन, मार्छु होला, तपाईँहरूलाई देखाउँछु है। म आज चाहिँ पुरै भिडियो मैले माछा मारेको भिडियोहरू पुरै तपाईँहरूलाई देखाउँछु आज चाहिँ। पहिले पहिले चाहिँ होइन अब यहाँ चाहिँ यो सुक्खा खोलामा चाहिँ होइन त्यति खासै पानी हुँदैन थियो। यो गर्मी महिना चाहिँ पानी सुक्थ्यो, ठन्डी महिना मात्रै पानी आउने गर्थ्यो है। तर यो साल चाहिँ है न गर्मी महिना न ठन्डी महिना रेगुलर पानी मजाले आएको छ है, अचम्म लागेको छ होइन। पहिला यस्तो रेगुलर हुँदैन थियो, जम्मा 6 महिना जति पानी आउँथ्यो खोलामा, अनि त्यसपछि 6 महिना चाहिँ सुक्खा पुरा यो पुरा बन्जरा हुन्थ्यो है। तर यो साल चाहिँ पुरा रेगुलर पानी आएको कारणले गर्दा खोलाको कि माछा कहाँबाट आएको कुनै होइन, माछा चाहिँ टन्न छन्, तिलापिया माछा यति धेरै छन् कि त्यो माछा चाहिँ यत्र यत्र झन्डै एक एक हातका माछाहरू छन् है। यहाँदेखि माथि छन् माछै माछा माछै माछा छ। तर जालले अब दुई चारजना मिलेर मार्ने हो भने त जालमा झ्याप्पै आउँथ्यो होला है, 5-10 केजी नै होइन। तर एक्लैले त अब जालमा मार्न सक्दैन, त्यही पनि अब म चाहिँ अब बल्छी, मलाई चाहिँ अब जालमा भन्दा पनि बल्छीमा माछा मार्ने उद्देश्यले भन्दा पनि मनोरञ्जन लिने उद्देश्यले म मार्ने गर्छु प्रायः जस्तो होइन। अनि माछा चाहिँ त्यस्तो मजाले बल्छीमा मार्न चाहिँ लास्ट मजा लाग्छ। म चाहिँ पहिल्यैदेखि अब सानो हुँदाखेरि पनि म माछा मार्ने गर्थेँ, खोलामा जाने गर्थेँ होइन, गाउँमा पनि होइन। अनि स्कुल छोडी छोडी स्कुल भागी भागी पनि माछा मार्न जान्थेँ पहिला होइन, गाउँतिर हुँदाखेरि। तलतिर गएर मारौँ, अनि त्यसपछि परेन भने चाहिँ माथितिर जानु पर्ला एकछिन। खोलामा यत्रै हो, खोला त सानो छ, माछा यस्तै पानी बगिरहेको छ, यस्तै हो। खोला त त्यति ठुलो छैन, खोला ठुलो नभए पनि माछा चाहिँ छ है फेरि गाइस। उता तल अलिकति तल गएर म मार्छु माछा चाहिँ। यार कहाँबाट जाने हो त, सिप्ल्यो भने त बर्बाद हुन्छ यार। ओए माछा गाह्रो छ क्या, यस्तो बाटो छ नि हेर्नु ल, सिप्ल्यो भने त यहाँ उल्टाटाङ हुँदैन त। आइया बाबा खुट्टा दुख्यो। अब आइया अब माछा मारिन्छ गाइस।
माछा हो कि माछालाई माछै दिने हो कि आरा पनि के गर्छु आरा हेर्नु त माछा यसले कत्रो माछा निकाल्छ तपाईँलाई त देखाइहाल्छु। अब चाहिँ गाइस है त्यति माछा परेन, अब चाहिँ अर्कोतिर लाग्नु पऱ्यो। माछै रहेनछ यतातिर फेरि होइन, अलिअलि माछा माऱ्यो, अब अर्कैतिर लाग्नु पऱ्यो है। यहाँ टाइम लस मात्रै भयो, यहाँबाट भाग्नुपर्छ अब। आइया ऊ माथितिर जाने अब, यतातिर माछा नपर्ने छ। बल्ल बल्ल 3-4वटा माछा पाऱ्यो, त्यहाँभन्दा सक्दै सकिनँ, टाइम लस मात्रै भयो। यतिन्जेलमा एक केजी माछा मारिसक्नु पर्ने, थुक्क माछा ल कस्तो यार। फेरि कस्तो हुन्छ भने माछा मार्न लागेपछि है समय गएको पत्तो हुँदैन क्या, एकहोरो ध्यान त्यसमै हुन्छ है, अनि त्यसले गर्दा समय गएको पत्तो पाउँदैन नि। माछा मारेको देख्नुभयो होला नि होइन, कसरी मार्छ भनेर टक्क टक्क पर्छ होइन। म उता गएर मार्छु, यहाँ त पर्दै परेन यार, ठुक्क टाइम गएको पत्तो पाएन यार मैले त। 2-3 घन्टा गइसक्यो त, 3-4वटा माछा मारेर चट 2 घन्टा गयो होला। अब सिधै माथि गएर मार्ने हो, यहाँ त मार्नु छैन। ठाउँ ठाउँमा चाहिँ अब धेरै पानी जमेर बसेको छ नि, त्यस्तोमा चाहिँ माछामा टन्नै माछा जमेर त्यहाँ बढेर बसिरहेको छ कि। सानो सानो हेर्ने माछा त अलिअलि बच्चाहरू मात्रै छन् होइन, तर यो पुरा हेर्दाखेरि पुरै सुकेको खोलो देख्छ नि होइन, तर यहाँ माछा छ कि। फेरि यो तपाईँहरूले फेरि सोचिरहनु भयो होला नेपालतिर भनेर, नेपालको होइन नि फेरि होइन, यो चाहिँ दुबईतिरको है, युएई होला होइन। तर यहाँ त प्रायः जस्तो मान्छेहरूले चाहिँ यस्तो युएईमा दुबईमा पनि यस्तो छ र खोलो छ र यस्तो बग्छ यस्तो ठाउँ छ र भनेर भन्छन् होइन। मान्छेहरू अचम्म पर्छ, तर यहाँ चाहिँ यस्तो ठाउँहरू पनि छ क्या। म बस्ने ठाउँहरूमा चाहिँ यस्तो खोलाहरू छ, पहाडहरू छ होइन, यस्तो छ, माछा मार्न पाइन्छ होइन, टन्नै खतरा खतरा ठाउँ छ क्या यहाँ चाहिँ। त्यसैले टाइम पास गर्नु चाहिँ मजा आउँछ कि यस्तो ठाउँमा बस्दाखेरि। अनि अहिले चाहिँ म अघि माछा उता पाएन, अनि त्यसपछि म चाहिँ उता माथितिर गएर अब माछा मार्छु भनेर हेर्दैछु। म चाहिँ अब यहाँ मैले माछा मार्ने ठाउँ चाहिँ यही नै होइन, पहिले नआएर बन्धुहरू पनि पुरा माछा मारिरहेको रहेछ। अब म चाहिँ यहीँबाट स्टार्ट गर्छु हल्का फुल्का होइन, कतिको पाइन्छ हेर्नुपर्छ अब है त। हेलो गाइस, अब चाहिँ बेलुकी पख भइसक्यो माछा मार्दा मार्दा होइन, खासै माछा त मार्न सकेन, अलिकति मात्रै मारियो। माथितिर गएको झन् माथितिर माछा पाएन है, त्यही भएर अब चाहिँ फर्किन लागेको, बेलुकी पनि भइसक्यो। त्यही हो गाइस, अब तपाईँहरूलाई कस्तो लाग्छ होइन हाम्रो गाउँले जीवन, यो दुबईको खाडीमा बसेर पनि गाउँले जीवन बिताइरहेको गाउँले केटोको भ्लग कस्तो लाग्छ? यदि मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिन नभुल्नु होला भन्दै आजको यस फिसिङ भ्लग तपाईँहरूलाई सामु यहीँ अन्त्य गर्दै बाबाई भन्न चाहन्छु। धन्यवाद, बाबाई, सी you.